एमकेएस पोर्टलमा सेक्सन वाइज टेस्ट दिनु पर्दाखेरि यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। रिडिङको लागि यसलाई, राइटिङको लागि यसलाई, लिसनिङ र स्पिकिङ। फुल लेन्थ टेस्ट गर्नु पर्यो भने यहाँ चाहिँ तपाईँले टेस्टमा आउनु पर्यो। टेस्टमा आइसकेपछि अगेन तपाईँले सेक्सन वाइज टेस्ट यहाँ क्लिक गरेर जान सक्नुभयो। र फुल लेन्थ टेस्टको लागि म यहाँ टेस्ट 5 को एउटा टेस्ट चाहिँ देखाउन गइरहेको छु। Test 33, full length test 33 open गर्नुहोस् र बेटर एक्सपिरियन्सको लागि फुल स्क्रिन गर्नुहोस् ताकि कुनै डिस्ट्र्याक्सन नरहोस्। र त्यसपछि स्टार्ट the test गर्नुहोस् र
Supervisor in a supermarket talking to a new worker on her first day.
यहाँ चाहिँ स्पिकिङ play हुन्छ। यसको केही फिचर्सहरू छन्, तपाईँको transcription यहाँ छन्, यसलाई हाइड पनि गर्न सकियो, रियल टेस्टमा यो हाइड हुन्छ।
First, you have some time to look at questions 1 to 6.
त्यसै गरी स्पिड बढाउन सक्नुहुन्छ, प्लेड टाइम, रिमेनिङ टाइम र टोटल टाइम। त्यो बाहेक तपाईँले यसलाई हाइलाइट पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि लेख्न सक्नुहुन्छ र डिक्सनरी अन गरेर कुनै शब्दको अर्थ पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ चाहिँ तल यो क्वेसन प्यालेट दिएको छन्, कुनै क्वेसन तपाईँले एन्सर दिनुभयो र फ्ल्याग गर्नुभयो भने त्यो फ्ल्याग चाहिँ यहाँ देखिन्छ।
Now listen carefully and answer.
र त्यसपछि अब पार्ट टूमा जानु पर्यो भने यहाँ पार्ट टूमा जान सक्यो। टोटल तपाईँको टाइमर यहाँ छन्, 30 मिनटमा यो टेस्ट फिनिस गर्नुपर्ने हुन्छन्। त्यसै गरी तपाईँले सपोज पार्ट टूमा जानुभयो भने पार्ट टूको यहाँ ट्रान्सक्राइब आयो, अडियो पनि पार्ट टूको बज्छन्। त्यसै गरी पार्ट फोरमा जानु पर्यो भने पार्ट फोरको ट्रान्सक्रिप्सन यहाँ आयो र तपाईँको यहाँ एन्सर राख्न मिल्यो, फ्ल्याग पनि गर्न मिल्यो, ताकि यो सेक्सनमा हुन्जेलसम्म तपाईँले फ्ल्याग गरेको क्वेसनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र यो सेक्सन फिनिस गरिसकेपछि तपाईँ फिनिस टेस्ट गरेर नेक्स्ट सेक्सनमा जान सक्नुहुन्छ। र म यहाँ एउटा अप्सनल ब्रेक राखिदिएको छु। अब तपाईँले यो बिचमा बाथरुम जानु पर्यो अथवा एकछिन रेस्ट गर्नु पर्यो भने रेस्ट गर्न सक्नुहुन्छ। र यो अप्सनल ब्रेक हो, यो 5 मिनटको उल्टा टाइम चल्छन्। तपाईँले चाहनुभयो भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको रिडिङको सेक्सन सुरु हुन्छ। यसको रियल टेस्टमा टाइम 60 मिनट हुन्छ, यहाँ पनि 60 मिनट छन् र यहाँ प्यासेजहरू दिएको छन्, यसमा पनि तपाईँले हाइलाइट गर्न मिल्छन्। सपोज यसलाई हाइलाइट गर्नु पर्यो भने सिधा हाइलाइट गर्ने, त्यसै गरी कमेन्ट गर्न मिल्छन्, डिक्सनरी अन गरेर कुनै शब्दको अर्थ बुझ्न सकियो र त्यसपछि यतातिर क्वेसनको एन्सर दिन सक्यो। सपोज तपाईँले कुनै क्वेसनको एन्सर दिएर अनि त्यसपछि चाहिँ यसलाई फ्ल्याग गर्नुभयो भने यो फ्ल्याग चाहिँ देखिन्छ यहाँ हेर्नुहुन्छ। त्यसपछि तपाईँले अब यो टेस्टलाई फिनिस गरेर अप्सनल ब्रेक फेरि आउँछन्। अब यो ब्रेक युटिलाइज गर्नुहुन्छ भने गर्दा भयो, or you can skip the break. त्यसपछि राइटिङ सेक्सन आयो, यहाँ क्वेसन छन्, चार्ट छन् र यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँ नेक्स्ट टास्कमा जान सक्नुभयो, टास्क 2। फेरि तपाईँले यहाँ केही लेख्न सक्नुभयो र त्यसपछि चाहिँ तपाईँ यसलाई फिनिस सेक्सन गर्न सक्नुहुन्छ अथवा स्किप पनि गर्न सक्नुहुन्छ। र त्यसपछि आयो फेरि ब्रेक आउँछन्। हरेक सेक्सनमा म अप्सनल ब्रेक राखिदिएको छु, तपाईँलाई मन लाग्छ भने लिन सक्यो, or you can direct skip the break. त्यसपछि आयो स्पिकिङ सेक्सन। स्पिकिङ सेक्सनमा यहाँ चाहिँ क्वेसन हुन्छन्। यो क्वेसनलाई हेरेर तपाईँले आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ माइक यसरी प्ले गर्नुभयो भने तपाईँको भोइस रेकर्डिङ हुन थाल्छन् र यहाँ तपाईँले जे बोल्नुहुन्छ इङ्ग्लिसमा त्यो चाहिँ यहाँ ट्रान्सक्राइब्ड पनि हुन्छ। यदि अडियो ट्रान्सक्राइब अन छन् भने तपाईँले के बोल्नुभयो त्यो अर्थ तपाईँको सही छ कि छैन, प्रोनाउन्सिएसन सही छ कि छैन, त्यो कुरा चाहिँ यहाँबाट क्लियर पनि हुन्छन्। त्यसले गर्दाखेरि तपाईँलाई आफूलाई जज गर्न सजिलो भयो। त्यसपछि यसलाई रोक्नुभयो भने तपाईँको यहाँ कति मिनट कति सेकेन्ड बोल्नुभयो त्यो चाहिँ देखिन्छन्। यसमा चाहिँ तपाईँले पहिलो सेक्सनको 5 अनि 4 मिनट अनि 5 मिनट गरेर जम्मा 14-15 मिनटमा यो सकाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँ पार्ट टूमा जानुहोस्। यहाँ क्वेसन छन्, यहाँ क्वेसन हेरेर तपाईले फेरि यहाँ माइक अन गरेर बोल्न सक्नुहुन्छ। यो हरियो भनेको माइक अन छन्, रेकर्डिङ भइरहेछन्। र यदि इङ्ग्लिसमा बोल्नुभयो भने यहाँ ट्रान्सक्राइब्ड पनि हुन्छन्। यो ट्रान्सक्राइब्ड, अटो ट्रान्सक्राइब्ड हो, यो बोलेको चाहिँ यहाँ हुन्छन्। र यो सबमिट गरिसकेपछि तपाईले रेकर्ड गरेको अडियो र यो ट्रान्सक्रिप्सन पनि दुईटै इन्स्ट्रक्टरनिर जान्छन्, जसलाई चाहिँ हामी पछि जज गर्छौँ। त्यसै गरी तपाईले यसलाई अफ गरेर हेर्न सक्नुहुन्छ कति मिनट बोल्नुभयो। त्यसपछि पार्ट 3 मा आउनुहोस्। पार्ट 3 मा पनि यहाँ क्वेसन छन् र अब यो अनुसारले तपाईले बोल्नुहोस् र माइक अन गरेर बोलेर त्यसपछि तपाईले जे बोल्नुहुन्छ, तर यहाँ इङ्ग्लिस शब्दलाई मात्रै ट्रान्सक्राइब गर्ने हुन्छन्। यहाँ म नेपालीमा बोलेको कारणले गर्दाखेरि ट्रान्सक्रिप्सन लिइरहेको छैन। र यसलाई अफ पनि गर्न सक्नुहुन्छ। मानौँ कि तपाईलाई यसले डिस्ट्र्याक्ट गरिरहेछ भने तपाई यसलाई अफ गरेर पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई अफ मतलब रोकिदिनुहोस्। कति सेकेन्ड बोल्नुभयो यहाँ चाहिँ देखिन्छन्। अनि त्यसपछि यो म्यानुअल रिभ्यू मोडमा छन्। यसलाई चाहिँ हामी एआईद्वारा अटो रिभ्यूको मोडमा पनि राख्न सक्छौँ। अहिले तत्काल हामी म्यानुअलमै गरौँ। त्यसपछि चाहिँ हामी टेस्टलाई फिनिस गर्छौँ र फिनिस गरिसकेपछि तपाईको सेक्सन सबमिटेड भयो। त्यसपछि फिनिस the full test र त्यसपछि तपाई यहाँ हेर्नुहोस्, तपाईले यदि जुन हिसाबले एन्सर दिनुहुन्छ त्यो अनुसारले ब्यान्ड स्कोर यहाँ आउँछन्। यहाँ चाहिँ 0 to 9 band score आउँछन् र कतिवटा राइट कतिवटा रङ गर्नुभयो त्यो पनि यहाँ देखिन्छन्। यो लिसनिङको, रिडिङको र यो दुईटा पेन्डिङ यस कारणले देखाइरहेछन् कि अब यो तपाईले जुन लेख्नु भएको छ त्यो हाम्रो इन्स्ट्रक्टरनिर जान्छन्, उहाँले रिभ्यू गरेर तपाईको प्रोफाइलमा स्कोर राखिदिने गर्छन्, राखिदिनुहुन्छन्। र स्पिकिङको पनि त्यही अनुसारले यदि तपाईले चाहनुभन्छ भने यो तीनवटा सेक्सन गरेर स्पिकिङलाई स्किप पनि गरिदिन सक्नुहुन्छ। यदि तपाईलाई लाग्यो होइन म फेस टु फेस नै प्र्याक्टिस गर्छु भन्दाखेरि तपाईले यसलाई स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। र हामीले सबै स्कोर राखिसकेपछि यहाँ ओभरअल स्कोर पनि देखिन्छन्। त्यसपछि तपाईले चाहनुभयो भने टेस्टलाई रिट्राई गर्न सक्नुहुन्छ अथवा माई प्रोफाइलमा जान सक्नुहुन्छ। तपाईको प्रोफाइलको बारेमा थोरै यहाँ भनिदिउँ। यहाँ चाहिँ यहाँ तपाई प्रोफाइल हेर्न सक्नुहुन्छ आफ्नो र यहाँ इन्स्ट्रक्टरलाई इमेल र व्हाट्सएपमा पनि मेसेज पठाउन सक्नुहुन्छ अथवा तपाईले जानकारी दिन सक्नुहुन्छ कि म टेस्ट दिएँ। हुन त हामीसँग नोटिफिकेसन आइपुग्छन्। हाउएभर तपाईले हतारमा स्कोर चाहियो भने यहाँ व्हाट्सएपमा क्लिक गरेर तपाईले हामीलाई मेसेजमा भन्न सक्नुहुन्छ कि मेरो राइटिङ र स्पिकिङको इभ्यालुएट गरिदिनुस् भनेर। त्यसपछि यहाँ प्रोफाइल एडिट गरेर तपाईको डेस्टिनेसन कुन कन्ट्री हो, टार्गेट कोर्स कुन हो, target university, target exam date र प्लान बी, यो कुराहरूलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ सबै कुराहरू टोटल कतिचोटि टेस्ट दिइसक्नु भएको छ त्यो देखाउँछन्। यो जस्ट मैले यो बनाउँदाखेरि जस्ट टेस्ट गरेको कारणले गर्दाखेरि यो डेटाहरू आइरहेको छन् र तपाईमा फ्रेस डेटा आउँछन्। कतिचोटि एटेम्प्ट गर्नुभयो, एभरेज ब्यान्ड के छन्, बेस्ट ब्यान्ड के छन्, पेन्डिङ रिभ्यू कतिवटा छन्, कति मिनेटसम्म तपाईले यो एपमा बिताउनु भयो त्यो टाइम यहाँ हुन्छन्। त्यसै गरी यहाँ रिडिङको सबै इन्फर्मेसन्सहरू तपाईको स्कोर चार्टमा देखाउँछन्। तपाईले कति कति स्कोर चाहिँ गर्नुभएको छ त्यो यहाँ देखाउँछन् र तपाईले कुन कुन टेस्ट दिनुभयो त्यो यहाँ देखाउँछन्। त्यसै गरी तपाईको अर्कोमा लिसनिङमा तपाईको लिसनिङको स्कोरहरू देखाउँछन्, कुन कुन टेस्टहरू दिनुभयो त्यो देखाउँछन्। त्यसै गरी नेक्स्ट तपाई राइटिङमा जानुभयो भने यहाँ चाहिँ देखाउँछन् र यहाँ पेन्डिङ जुन कुराहरू छन् तपाईको टेस्ट दिएको पेन्डिङ रिभ्यूहरू छन् त्यो चाहिँ यहीँबाट गर्न सकियो। जस्तो कि यहाँ एबिसीमा लेखेर मैले छोडिदिएको छु, XYZ लेखेर छोडिदिएको छु, 20.1 मा मैले के लेखेको छु, त्यसपछि यहाँ के लेखेको छु, सबै कुरा यहाँ चाहिँ डेटामा आउँछन्, जसले गर्दाखेरि तपाईहरूलाई आफ्नो स्टडी ट्र्याक गर्न चाहिँ धेरै नै इजी हुन्छन्।
यहाँ चाहिँ तपाईँ आफ्नो फोटो राखिदिनु होला, ताकि तपाईलाई म आइडेन्टिफाई गर्न हामीलाई चाहिँ गाह्रो नहोस्। र त्यसपछि चाहिँ तपाईले यो हामीले रिभ्यू गरिसकेपछि तपाईले स्कोर यहाँबाट ओभरअल स्कोर पनि हेर्न सक्नुहुन्छ।